नमस्कार दर्शकवृन्द, कार्यक्रम टुडे संवादको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। म संज्ञा अधिकारी। आजको यो प्रस्तुतिमा हामीसँग कुराकानी गर्नको लागि स्टुडियोमा अतिथिको रूपमा उपस्थित हुनुहुन्छ ऐश्वर्य बहुमुखी क्याम्पसका क्याम्पस प्रमुख एवं नेपाल पब्लिक क्याम्पस प्राध्यापक संघका केन्द्रीय सदस्य डीडी भट्ट। स्वागत छ यहाँलाई हाम्रो कार्यक्रममा।
धन्यवाद यहाँलाई।
विशेष त अब शैक्षिक क्षेत्रमा यहाँ लामो समयदेखि कार्यरत हुनुहुन्छ। अहिले हाम्रो यो मुलुकको सुदूरपश्चिम क्षेत्रको समग्र शैक्षिक अवस्था कस्तो छ, त्यहीँबाटै हाम्रो संवादको सुरुवात गरौँ न।
अब सुदूरपश्चिमको शैक्षिक अवस्था विगतभन्दा क्रमिक रूपले सुधार भइरहेको छ। जस्तो विगतमा के थियो भने एउटा गुणस्तरीय शिक्षा दिने संस्थाको अभाव, प्राविधिक शिक्षाको अभाव लगायतले गर्दाखेरि के हुन्थ्यो भने त्यो किसिमको शिक्षा पाउन नसकेर विद्यार्थीहरू तपाईँको चाहिँ काठमाडौँ, भारतका विभिन्न ठाउँमा अध्ययनका लागि जाने गर्दथे। तर अहिले आएर समय सापेक्ष रूपमा तपाईँको शिक्षामा केही सुधार चाहिँ भएको छ। जस्तो तपाईँको प्राविधिक शिक्षातिर भनौँ, तपाईँको मेडिकल एजुकेसनतिर भनौँ, विगतभन्दा सुधार भइरहेको छ र बाहिरिने क्रम पनि चाहिँ अहिले चाहिँ विगतको भन्दा कम छ र धेरै जसोले के बुझिसकेको छ भन्दाखेरि अब एउटा क्वालिटी एजुकेसन दिने शिक्षण संस्था सुदूरपश्चिममा छ र सुदूरपश्चिमको ती शैक्षिक संस्थाले पनि राजधानीमा जुन दिने शिक्षा छ सुदूरपश्चिमका शिक्षण संस्थाले दिएको छ भन्ने जो उदाहरण प्रस्तुत गरेर जुन एउटा सफलता देखाएको छ, त्यो सफलताको कारणले मलाई लाग्दछ विगतभन्दा क्रमिक रूपमा इम्प्रुभमेन्ट चाहिँ सुदूरपश्चिममा शिक्षाको अवस्था विगतभन्दा बढेको छ र जुन अरू क्षेत्रको तुलनामा अझै चाहिँ जुन फड्को मार्नुपर्ने हो त्यो हुन सकेको छैन। आशा गरौँ त्यो पनि बिस्तारै चाहिँ विकास होला, सुधार होला जस्तो लाग्दछ।
भनेपछि गुणस्तरीय र प्राविधिक शिक्षाको लागि आफ्नो ठाउँ छोडेर अन्यत्र उच्च शिक्षाको लागि जानुपर्ने बाध्यताबाट चाहिँ मुक्ति मिलेको छ अहिले।
मिलेको छ एकदम।
यद्यपि
100% त छैन अझै पनि, तर चाहिँ मुक्ति चाहिँ केही हदसम्म मिलेको छ। एउटा त फेसन थियो नि पहिला त, यहाँ शिक्षण संस्था राम्रो छैन, क्वालिटी एजुकेसन दिने संस्था नै छैन, अब चाहिँ यहाँ नभएको कारणले हामीले बाहिर पठाउनु पर्छ भन्ने किसिमको एक किसिमको चाहिँ धारणा चाहिँ अभिभावकहरूमा थियो। तर अहिले त्यसमा न्यूनीकरण र त्यसमा कमी चाहिँ आइसकेको छ र आफ्नो ठाउँ नै रोज्नु पर्दछ, किनभने बाहिर किन जाने, यहीँ छ भन्ने क्रममा अहिले विद्यार्थीहरू बाहिर जाने क्रममा रोकिएका छन् र सुदूरपश्चिमका शिक्षण संस्थालाई नै रोजाइमा राखेका छन् र पहिलो पङ्क्तिमा चाहिँ छानेका छन् जस्तो मलाई लागेको छ।
यो शिक्षण संस्थाको कुरा भयो। अब पढाइप्रति विद्यार्थीहरूको आकर्षण अथवा समग्र एउटा जनशक्ति उत्पादनको हिसाबले चाहिँ सुदूरपश्चिमको अवस्था के छ पढाइमा?
हजुर। अब पढाइमा जस्तो मैले क्वालिटी एजुकेसनकै कुरा गरेँ, अब अहिले के छ भन्नुहुन्छ भने धेरै ठुला, धेरै धेरै राम्रा संस्थाहरू पनि सुदूरपश्चिममा छन्, चाहे त्यो कैलालीको हकमा भनौँ, तपाईँको चाहिँ कञ्चनपुरको हकमा, पहाडी जिल्लामा पनि। तर अहिले कैलालीकै हकमा भन्ने हो भने राम्रो विद्यालयहरू, राम्रो तपाईँको चाहिँ मावि लेभलका हुन्, चाहे तपाईँको अब त +2 त अब करिब करिब मावि नै आइसकेको छ हजुरको, जस्तो तपाईँको चाहिँ ब्याचलर लेभल, मास्टर लेभलका कलेजहरूले पनि के छ भन्दाखेरि काठमाडौँमा दिन नसकेको रिजल्ट पनि सुदूरपश्चिमका क्याम्पसहरूले दिएको छ। हेर्नुहोस्, जस्तो कहिले ऐश्वर्य बहुमुखी क्याम्पसकै कुरा गर्ने हो भने ऐश्वर्य बहुमुखी क्याम्पसले बिएससीमा नै टप 10 भित्र ऐश्वर्य बहुमुखी क्याम्पस छानिन गएको छ, नतिजाले देखाएको छ। त्यस्तै गरी अहिले तपाईँको चाहिँ म्यानेजमेन्टतर्फ भन्नुहुन्छ भने तपाईँको चाहिँ कैलाली बहुमुखी क्याम्पसमा पनि राम्रो जनशक्ति भएको छ, राम्रो रिजल्ट आएको छ। त्यस्तै अन्य संस्था, अन्य कलेजहरूले पनि दिएको छ। यसबाट के छ भन्नुहुन्छ भने सुदूरपश्चिममा पनि दक्ष जनशक्ति छ है। अब राम्रो जनशक्ति भएको मेन पावर, राम्रो मेन पावरहरू छन् र उनले चाहिँ आफूलाई अप टु डेट, समय सापेक्ष रूपमा आफूलाई परिवर्तन गरेर त्यस्तो किसिमको चाहिँ क्वालिटी, त्यस्तो किसिमको शिक्षा दिन सफल भएका छन्। हाम्रा अहिले त्यो सुदूरपश्चिममा चाहिँ मेन पावरहरू, जनशक्तिहरू या शिक्षक शिक्षिका साथीहरू चाहिँ त्यो अवस्थामा चाहिँ रहेका छन्।
अब सुदूरपश्चिमको मात्र कुरा नगरिकन समग्र मुलुकमै यो ऐश्वर्य बहुमुखी क्याम्पसले आफ्नो गरिमा र ओजलाई निरन्तर बढाइरहेको स्थिति छ। चाहे सम्मान अथवा पुरस्कारको कुरा होस् अथवा शैक्षिक गुणस्तरको कुरा होस्, पहिलो नम्बरमै आइरहेको छ यो मुलुकमै, होइन? के छ अहिले पछिल्लो अवस्था कस्तो छ, कसरी अगाडि बढिरहेछ, यो वर्तमान स्थिति चाहिँ के छ ऐश्वर्य बहुमुखीको?
अब ऐश्वर्य बहुमुखी क्याम्पसको कुरा गर्ने हो भने ऐश्वर्य बहुमुखी क्याम्पसको मैले बोल्नुभन्दा पनि ऐश्वर्य विद्यानिकेतनको बारे मैले सानो कुरा बोल्नुमा अनुमति म चाहन्छु। अब त्यो ऐश्वर्य विद्यानिकेतन 2033 सालमा सार्वजनिक शैक्षिक गुठीको रूपमा स्थापित संस्था हो र 2000 तपाईँको चाहिँ 41 सालमा आएर उसले एसएलसी दिएको छ भने 52 सालमा तपाईँको साइन्स चलाउन सफल भएको छ भने 53मा आर्ट्स एजुकेसन म्यानेजमेन्ट +2 लेभलमा पनि सञ्चालन गरेर एउटा इतिहास कोर्न सफल भएको विद्यालय हो।
भने त्यो सुदूरपश्चिमको चाहना, त्यो सुदूरपश्चिमवासीहरूको आवश्यकता अनुसार नै ऐश्वर्य बहुमुखी क्याम्पसले, सरी ऐश्वर्य उच्च माविले नै तपाईँको ऐश्वर्य बहुमुखी क्याम्पस सञ्चालन गरेको 2063 सालमा, जसलाई हामीले त्रिभुवन विश्वविद्यालयबाट सम्बन्धन लियौँ। भने आज सुदूरपश्चिमको पहिलो साइन्स क्याम्पसको रूपमा पनि ऐश्वर्य बहुमुखी क्याम्पस रहेको छ। त्यसको फाउन्डेसन भनेको सुदूरपश्चिमको शैक्षिक धरोहर ऐश्वर्य उच्च मावि यानि कि ऐश्वर्य विद्यानिकेतन त्यो क्याम्पसको एउटा चाहिँ जग हो, जुन जगले गर्दा आज ऐश्वर्य बहुमुखी क्याम्पसले चाहे त्यो बीएससीको नतिजा यहाँले हेर्न सक्नुहुन्छ, बिबिएसको नतिजा हेर्न सक्नुहुन्छ, आज विद्यार्थीको आकर्षण बन्न गएको छ, विद्यार्थीको रोजाइ बन्न गएको छ र देशको एउटा देश यो राष्ट्रसँग शिक्षाको उसमा चाहिँ कम्पिटिसन गर्न सक्षम भएको छ। अब यसका पछाडि खास गरी त्यस कलेजका प्राध्यापक साथीहरू, म्यानेजमेन्ट कमिटी र प्रिय विद्यार्थी भाइ बहिनीहरूको लगनशीलता, समाजको चासो, अभिभावकको फिडब्याक र तपाईँको चाहिँ त्यो क्षेत्रका प्रबुद्ध व्यक्तिहरूको एउटा सल्लाह सुझावले नै आज तपाईँले भने जस्तै ऐश्वर्य उच्च मावि, ऐश्वर्य विद्यानिकेतन, ऐश्वर्य बहुमुखी क्याम्पस एउटा राष्ट्रमा एउटा चर्चाको विषय भएको छ। र यो चर्चा हुनुमा कुनै सानोतिनो कुरो होइन, यसका पछाडि सङ्घर्ष छ, यसका पछाडि मिहिनेत छ, यसका पछाडि समय सापेक्ष रूपमा भित्रको जनशक्तिले आफूलाई अप टु डेट गरेर त्यो किसिमको शिक्षा दिन सकेको र अभिभावकको मन जित्न सफल भएका कारणले नै आज ऐश्वर्य राष्ट्रिय स्तरमै भनौँ न सबैको तपाईँको रोजाइ, सबैले चिनेको, सबैले बुझेको र सबैले विश्वास गरेको संस्था ऐश्वर्य विद्यानिकेतन र ऐश्वर्य बहुमुखी क्याम्पस पढ्न गएको छ। यसका लागि म स्वयं एउटा क्याम्पस प्रमुख र एउटा प्राचार्यले खुसी मात्र नभएर सिङ्गो सुदूरपश्चिमवासीहरूले गर्व र विश्वास र तपाईँको चाहिँ एक किसिमको चाहिँ हौसला प्राप्त भएको चाहिँ मैले महसुस गरेको छु।
अब यसरी आफ्नो गरिमालाई बढाइरहेको छ होइन, ऐश्वर्यले एउटा नामबाटै चाहिँ प्रसिद्धि कमाएको छ। यसरी यो सफल हुनुको पछाडि भनौँ न के कस्तो राज छ? कुनै पनि शैक्षिक संस्था यसरी सफल हुनुमा, अग्रणी हुनुमा चाहिँ के कस्तो व्यवस्थापन गर्नुपर्दो रहेछ अथवा यसका पछाडिका कारक तत्त्वहरू के छन्, अलिकति सेयर गरिदिनुहोस् न हामीलाई।
बडा यहाँले हजुरले राम्रो क्वेसन गर्नुभयो। एउटा संस्था सफल हुनु र ऐश्वर्य विद्यानिकेतन, ऐश्वर्य बहुमुखी क्याम्पस सफल हुनु कारण के हो त, त्यसका पछाडि के छ भन्ने क्वेसन गर्नुभयो।
यो त देशभरमै एउटा नमुनाको रूपमा छ, अरूले पनि त्योबाट सिक्न सक्छन्।
एकदम। अब यसमा के छ भन्नुहुन्छ, पहिला त ऐश्वर्य विद्यानिकेतन भनौँ, तपाईँको चाहिँ सार्वजनिक नेपाल सरकारको सार्वजनिक शैक्षिक गुठी र त्यसमा पनि तपाईँको सम्पूर्ण सुविधाहरू, तपाईँको चाहिँ जस्तो भौतिक पूर्वाधारको कुरा गर्नुहुन्छ र त्यसको आफ्नो ग्राउन्ड, त्यसको कम्पाउन्ड, कडा अनुशासन, इङ्ग्लिस मिडियम होइन, इङ्ग्लिस मिडियम र एउटा तपाईँको चाहिँ सिकाइको केन्द्र, दक्ष जनशक्ति, योग्यता अनुसार तहगत रूपमा नियुक्ति र भित्रको जनशक्तिलाई तपाईँको सञ्चय कोष, उपदान, थाई, ग्रेड र सम्मान र गलत गर्नेलाई तपाईँको दण्डको समेत व्यवस्था भएको कारणले आज ऐश्वर्य विद्यानिकेतन र ऐश्वर्य बहुमुखी क्याम्पस यो नतिजा ल्याउन, यो ठाउँमा पुग्न सफल भएको छ। यो कुरो के हो भन्दाखेरि विश्वास हो। कसैले आफ्नो विज्ञापन आफै गरेर त्यहाँ मूल्याङ्कन हुने कुरो होइन। त्यसका लागि त के छ भने अरूले मूल्याङ्कन गर्नका लागि त पहिला त आफूले राम्रो काम गर्नु पर्यो नि, समाजले गर्ने कुरा हो नि।
त्यो त समाजले नै निहालिरहेको हुन्छ, निहालिरहेकै हुन्छ।
आज मैले देखिरहेको छु, धेरै ठाउँमा म देखिरहेको छु, कसैले विभिन्न किसिमका विज्ञापनका नाममा तपाईँको धेरै ठुला सपना गार्जनलाई बाँड्ने र धेरै ठुलाहरू आश्वासन दिने, तपाईँको तिनटामा एउटालाई फेरि गर्ने, एउटा अफरका कुराहरू यी आइरहेका छन्।
अफरका कुरा छन्।
वास्तवमा यो डर्टी गेम हो, यो राम्रो होइन। शिक्षा भनेको त एउटा हेल्थी कम्पिटिसन हुने ठाउँ हो, एउटा तपाईँको चाहिँ प्योरली तपाईँ कम्पिटिसन गर्ने ठाउँ हो, त्यो हुनुपर्दछ। आज त्यही कुरालाई आधार लिएर ऐश्वर्य विद्यानिकेतनले अर्थात् ऐश्वर्य बहुमुखी क्याम्पसले तपाईँको चाहिँ जे हामीसँग छ, जे हामीले गर्न सकेका छौँ, त्यही कुराहरू बाहिर गएका कारणले विश्वास गरेको छ। विश्वास गर्नेका आधार त छन् नि। मैले यहाँलाई निवेदन गरेँ, सार्वजनिक शैक्षिक गुठी, तपाईँको चाहिँ पब्लिक क्याम्पस जसलाई युजिसीले पनि तपाईँको चाहिँ नियमित अनुदानमा पारेको छ। यसैपालि पनि भौतिक पूर्वाधारको लागि सम्भवतः मैले सुन्दैछु बजेट विनियोजन गरिएको छ। जीविस नगरपालिकाले फन्डिङ पनि केही हदसम्म गरिराखेको अवस्था र पर्याप्त सेवा सुविधा तपाईँको विज्ञान प्रयोगशाला लगायत आधुनिक तपाईँको भवनहरू यी भएका कारणले नै आज रोजाइ र सफलतामा पुग्न सफल भएको छ। र राज भने यही हो, मेहनत हो। राजका पछाडि कुनै तपाईँको भित्ताहरू रङ्गाएर विभिन्न कोटेसनहरू लेखाएर तपाईँको चाहिँ विभिन्न तपाईँ स्मारिका निकालेर विद्यालयका गतिविधि यी हुन् भनेर मात्र होइन।
त्यसका लागि वास्तविक रूपमा भित्रको जनशक्ति संस्थाप्रेमी हुनुपर्छ, क्वालिफाइड हुनुपर्दछ र योग्यता एकाडेमिक क्वालिफिकेसन पनि हुनुपर्दछ। त्यो कुराहरू ऐश्वर्य विद्या निकेतनभित्र रहेका छन्। यो कुरालाई यहाँ मिडियाका मित्रहरूले पनि हेर्दा हुन्छ, बुझ्दा हुन्छ र यी सम्पूर्ण कुरा मैले बोलेका कुराहरू मैले जे देखेको छु त्यो बोल्नु पर्दछ। त्योभन्दा बढी बोल्यो भने मेरो यो पदीय हैसियतले पनि सुहाउँदैन। त्यसैले जे छन् वास्तविक कुराहरू त्यो मैले भन्दैछु। त्यही कारणले पनि होला आज नेपालमै एउटा ऐश्वर्य विद्या निकेतन र ऐश्वर्य बहुमुखी क्याम्पस एउटा चर्चा र विश्वासको आधारको क्याम्पस चाहिँ स्कुल रहेको छ।
हो, यही परिप्रेक्ष्यसँग जोडेर अर्को म प्रश्न राख्न चाहन्छु। जस्तो अब अहिले विद्यालय तहमा भर्ना खुलेको स्थिति छ, अभिभावकहरूलाई एउटा अन्यलता पनि छ। यहाँले भने जस्तो विज्ञापन, प्रचार प्रसार, दुईटा पढाउँदा एउटालाई फ्री अथवा भने जस्ता अफरका कुरा पनि छन्।
एकदम एकदम
यो शैक्षिक क्षेत्रमा पनि यस्तो किसिमको चाहिँ प्रचारबाजी छ एक प्रकारको। अब अभिभावकले कस्तो विद्यालय कसरी छनौट गर्ने, यो अहिले भर्ना खुलेको अवस्थामा के भनिदिनुहोस् न सबै अभिभावकलाई लक्षित गरेर र ऐश्वर्यको कुरासँग जोडेर।
यो त एकदम एकदम कुरा तपाईँको यो क्वेसन ऐश्वर्य मात्र सीमित नभएर आम यो देशभरि नै यो तपाईँको क्वेसन मूल्यवान छ, आवश्यक पनि छ। म यहाँलाई धन्यवाद दिन म चाहन्छु। र यो भर्नाको समयमा कस्तो किसिमको विद्यालय छान्ने त, जस्तो पोलिटिकल पार्टिजहरूले पनि जुनसुकै पार्टीले कति छन्, 80 90 100 कति छन्, सबैले विभिन्न किसिमका घोषणापत्रहरू, विभिन्न किसिमका आश्वासनहरू बाँडेका अवस्था छन्। त्यस्तै गरी अहिले यो शिक्षा क्षेत्रमा विकृति चाहिँ छ। विकृति के छ भन्नुहुन्छ भने अभिभावकलाई विभिन्न किसिमको विज्ञापन, विभिन्न किसिमको चाहिँ तपाईँको चाहिँ नाराहरू, विभिन्न किसिमका सुविधाहरू, 3मा 1 लगायतका कुराहरू विभिन्न तपाईँको चाहिँ लोभ प्रलोभनमा पार्ने जो भइरहेछ, यो नितान्त दुखदायी हो, यो राम्रो चाहिँ होइन। र यसका लागि के हुनुपर्दछ भने म अभिभावकलाई के भन्न चाहन्छु, यी कुरामा भ्रममा नपरी विद्यालयको विगतलाई हेर्नुहोस्, त्यसको वर्तमान हेर्नुहोस् र भविष्य पनि निहारेर हेर्नुहोस्। त्यो विद्यालय, मैले तिनवटा कुरा भने, तपाईँको विगत, वर्तमान र भविष्यलाई हेर्नुहोस् र त्यो भित्रको विद्यालयको नेचर कस्तो किसिमको नेचर हो, त्यसको रिजल्टलाई हेर्नुहोस्, त्यो भित्रको जनशक्तिलाई हेर्नुहोस्, त्यो भित्रको भौतिक पूर्वाधार, त्यो भित्रका अन्य अतिरिक्त क्रियाकलापहरू गर्न सक्ने सामग्रीहरू र त्यो भित्रको अन्य तपाईँको चाहिँ यो पुस्तकालय लगायतका के कति सुविधाहरू छन्, त्यो कुरालाई आफ्नो आँखाले हेरेर, बुझेर, वास्तविकका पछि लागेर तपाईँहरू त्यो विद्यालय छान्नुहोस्। मैले यो भन्न खोजे होइन कि एउटा प्रिन्सिपल र क्याम्पस प्रमुख नाताले ऐश्वर्यलाई मात्र आउनुहोस् भन्नु खोजे होइन। तपाईँ फ्रिडम हुनुहुन्छ। आजको 21औँ शताब्दीमा एउटा अभिभावक वर्गलाई सचेत हो नि अहिलेको अभिभावक भन्या। तपाईँको चाहिँ यो तिनटामा एउटा यस्ता चिट्टा बान्या जस्तै अहिलेको त्यो भवमा प्रलोभनको पछि गार्जनले लाग्नु हुँदैन।
यो प्रलोभन पो छ त।
किनभने म देखिरहेको छु कतिपय ठाउँमा तपाईँको विभिन्न तपाईँको चाहिँ एडमिसन फ्री गरिदिन्छौँ, तपाईँको चाहिँ ल्याब चार्ज फ्री गरिदिन्छौँ, होइन, तपाईँको चाहिँ कतिपय टपर विद्यार्थी छन् ड्रेस हालिदिन्छौँ लगायतका कुराहरू अब कतिको सत्यता, तर कुराहरू पब्लिकमा आइरहेछन्, तपाईँले पनि सुन्नुभयो होला, तर यो राम्रो होइन।
हो, पक्कै पनि।
यी यस्तो गर्ने जुनसुकै संस्थाका प्रिन्सिपल हुन्, चाहे जुनसुकै संस्था होस्, ढिलो चाँडो यी संस्था रहँदैनन्। हेर्नुहोस्, एउटा कुरा संस्था रहनका लागि त एउटा संस्थाको सिस्टम हुनुपर्दछ। त्यो सिस्टम डेभलप जब हुँदछ भने प्रचार गर्नु पर्दैन। आज म तपाईँलाई यो टेबलबाट म निवेदन गर्न के चाहन्छु भने ऐश्वर्य बहुमुखी विद्या निकेतनले अर्थात् ऐश्वर्य बहुमुखी क्याम्पसले तपाईँको लोभ प्रलोभन देखाउने कुरै छैन। कि के का लागि देखाउने हामी लोभ प्रलोभन? एउटा यो पब्लिक संस्था हो, सार्वजनिक शैक्षिक गुठी हो, जहाँ पब्लिकले विश्वास गरेको छ भने हाम्रो खबरदारी कसले गर्ने त? पब्लिकले गर्ने हो नि त।
पक्कै पनि।
त्यसकारण हामी एकदम सचेत छौँ र समय सापेक्ष रूपमा त्यस्तो किसिमको शिक्षा दिन सफल भएका छौँ र अझ समयले परिवर्तन गर्यो भने त्यो समयअनुसार ऐश्वर्य चल्नेछ र हामी जानेछौँ।
यो अब अहिले भर्नाको सिजन छ होइन, भर्ना खुलिसकेको छ ऐश्वर्यमा पनि विद्यार्थीहरूको आकर्षण कतिको आइरहेको छ, कस्तो पाउनु भएको छ?
हजुर, अब म अहिले काठमाडौँमा छु। मैले भाइस प्रिन्सिपलसँग मैले कुरा गर्दाखेरि यही रेसियोले ऐश्वर्यमा विद्यार्थी आउने चाप बढ्दियो भने हामी त्यो चाप लिन सक्ने अवस्था चाहिँ छैन, गाह्रो छ, धेरै गाह्रो छ। किनभने हामीलाई बढीमा त तपाईँको 250 300 जति त्यो बिचमा लिनु, एक्ज्याक्ट म भन्न सक्दैन, तर एभरेज डाटा भनेको 250 र 300 जनाको मात्र हो। तर मलाई लाग्दछ यो रेसियोले जाने हो भने कम्तीमा 800-900 जनाले इन्ट्रान्स दिन गइरहेछन्। सम्भवै छैन, इम्पोसिबल, कहाँ राख्ने, सम्भव छैन। हामीले त तपाईँको चाहिँ के छ भन्नुहुन्छ भने हाम्रो जो परीक्षाको इन्ट्रान्स प्रवेश परीक्षा जो भन्दछन् त्यसको मापदण्ड जसले पुरा गर्न सक्यो, ऐश्वर्यको सिस्टमलाई जसले फलो गर्न सक्यो, त्यसको जसले चाहिँ मापदण्ड अनुसार जसले नाम निकाल्न सक्यो, त्यो विद्यार्थीका लागि ऐश्वर्य विद्या निकेतनको ढोका खुला हुन्छ र खुला भए ती विद्यार्थीले त्यहाँ पढ्न पाउने भए र पढ्न पनि बाट वञ्चित पनि नहुने भए र ढोका खुला हुने हो।
अब अहिले चाहिँ टोटल कति छन् विद्यार्थीहरू, स्कुल कलेज सबैतिर हेर्दाखेरि चाहिँ?
यो अहिले हाम्रो चाहिँ अहिलेको करेन्ट डाटा अनुसार तपाईँको मावि लेभलसम्म मात्र नर्सरी टु 10सम्म हजुरको 2300 विद्यार्थी छन् भने प्लस टूमा चाहिँ 1000 स्टुडेन्ट छन् 11-12मा र क्याम्पसमा 550 विद्यार्थी र क्याम्पसभन्दा बिएससी र बिबिए दुईवटा फ्याकल्टी मात्र छ, 550 विद्यार्थी, करिब 3700-3800 विद्यार्थीको डाटा छ। र यसलाई हामी म्यानेज गर्न सकिराखेका छौँ, सकेका पनि छौँ, तर योभन्दा बढी हामीसँग क्षमता पनि छैन र हामीले चाहिँ यसो लिनु पनि हुँदैन र हामीले आफ्नो सिस्टमलाई फलो गरिरहेको छौँ जहिले पनि।
कतिको जटिल छ त यत्रो सङ्ख्यालाई व्यवस्थापन गर्ने काम? अब यहाँ खटिरहनु भएको छ रात दिन नभनिकन भनौँ न, यही शैक्षिक संस्थालाई नै होइन, आफ्नो पुरै दिनचर्यामा चाहिँ यसैलाई लागेर यसैमा लागि परिरहनु भएको छ, कतिको जटिल छ?
अब जटिल त एउटा कुरा के छ भने जहाँ जटिल छैन त्यहाँ काम गर्न आनन्द पनि आउँदैन, होइन? एउटा कुरा के छ भने पकाएको खाना खान त्यति आपत्ति होइन नि, पकाएर खानु राम्रो हो नि त।
रिस्कमै मजा छ काम गर्दा।
तर मलाई के लाग्दछ भने जटिल भए पनि मलाई आनन्द आइरहेछ, म गौरव फिल गरिरहेको छु, किनभने चुनौती त छन् नि, रिस्क त छ त, तर पनि त्यसको सामना गर्न सकिरहेछौँ। जस्तो हाम्रो टिम विद्यालयको एउटा कार्यविभाजन गरेका छौँ, पावरलाई डिसेन्ट्रलाइजेसन गरेका छौँ, क्लास टिचरहरूलाई निर्देशन दिएका छौँ, तपाईँको ट्रेनिङमा सहभागी गराएका छौँ र उहाँहरूका सुविधाहरू हामीले पर्याप्त मात्रामा दिएका छौँ। जनशक्ति खुसी हुनुपर्दछ, जनशक्ति खुसी भएपछि मात्र संस्था अगाडि बढ्दछ। यी कुराहरूलाई सजिलै त व्यवस्थापन गर्न सकेका छौँ। यसमा खास गरी म्यानेजमेन्ट कमिटी र अभिभावक र शिक्षक साथीहरू जो ऐश्वर्य विद्यानिकेतनको टिम छ उहाँहरू साह्रै नै पोजिटिभ छन्, संस्था नै सर्वोपरि भनेर लागिराखेका छन्। त्यो कारणले पनि होला यो सफलतामा हामी पुगेका छौँ। र रिस्क त अब काम गर्ने क्रममा तपाईँको चाहिँ आउँछ, किन आउँदैन, किनभने एउटा सामान्य तपाईँको 200-400 विद्यार्थी भएको कलेजमा त कति विवाद हुन्छ भने त्यत्रो ठुलो संस्थामा त सामना गर्नुपर्दछ। सामना भन्नाले स्कुललाई डिस्टर्ब गर्ने किसिमको भन्न खोजे होइन कि जस्तो विभिन्न किसिमका डेलिगेसनहरू आउँछन्, विभिन्न किसिमका तपाईँको राजनीतिक दलका विद्यार्थी सङ्गठनहरू आउँछन्, उनीहरूसँग डायलग गर्नुपर्दछ र उहाँले पनि बुझ्नुहुन्छ र उहाँहरूको सकारात्मक सोच सबैले गर्दाखेरि आज सफलतामा पुगेका छौँ। अब डिस्कस भन्ने कुरा त अब एउटा ठुलो संस्था, लार्जेस्ट होइन, एउटा सुदूरपश्चिमको बोर्डिङ स्कुलको एउटा ऐश्वर्य विद्यानिकेतन अभिभावक संस्था भएका कारणले त्यो चिन्ताको विषय, त्यो पीडा, त्यो दुःख त अभिभावकलाई हुने हो नि।
हो।
सबभन्दा टेन्सन त घरमुली को छ उसलाई टेन्सन हुन्छ नि, त्यसपछि त अन्य सदस्यलाई हो भने जस्तो एउटा सुदूरपश्चिमको एउटा लिडिङ इन्स्टिट्युसन र एउटा सुदूरपश्चिमको एउटा गार्जन भएको नाताले पनि अब तनाव हुन्छ, तनाव हुन्छ, तपाईँको चाहिँ सामना गर्नुपर्ने हुन्छ, यी विभिन्न कुराहरू आइरहेका हुन्छन्।
हो।
तर स्टेप बाई स्टेप सजिलै हामीले पार गर्दै गइरहेका छौँ र गौरवित पनि छौँ। र तपाईँहरू जस्ता आदरणीय पत्रकार मित्रहरूबाट देशभरिबाट बाहिरबाट एक किसिमको ऐश्वर्यलाई माया गरेर राख्नु भएको छ र विभिन्न देशका विभिन्न ठाउँबाट शिक्षाविदहरू लगायतका विभिन्न समाजसेवी, राजनैतिक दल र नागरिक अगुवाले पनि यो विद्यालयलाई भिजिट गरेर राखेको अवस्था मैले पनि कतिपय ठाउँमा फेसबुकमा पनि मैले हालिराखेको छु। यहाँनिर के लाग्छ भन्दाखेरि र एउटा गर्व चाहिँ फिल हुन्छ, प्राउड फिल गर्छु, ए हामीले के गरेका रहेछौँ है, यो भित्रको एउटा जनशक्ति, यो संस्थाले सुदूरपश्चिमको मात्र होइन एउटा राष्ट्रकै लागि पनि प्रत्यक्ष अप्रत्यक्ष हिसाबले यो योगदान छ यो विद्यालयको भन्दाखेरि त्यहाँ गौरव फिल भएको छ, एउटा महसुस भएको छ। आज म यहाँ टेबलबाट तपाईँलाई भन्दछु, त्यो विद्यालयका चाहिँ डक्टरको कुरा गर्नुहोस्, इन्जिनियरका कुरा गर्नुहोस्, तपाईँको अन्य तपाईँको प्राविधिक सेक्टरमा हेर्नुहोस्, एकाडेमिक सेक्टरमा हेर्नुहोस् र विभिन्न सेक्टरमा चाहिँ एउटा किसानै किन्नुहोस् र त्यो विद्यालयको एउटा विद्यार्थी असल किसान बनेको छ, असल नेता बनेको छ, असल डाक्टर बनेको छ, असल शिक्षक बनेको छ भन्दाखेरि त्यो हाम्रो लागि गौरवको कुरा हो नि। र त्यही गौरवले गर्दा हामीलाई एउटा आनन्द पनि छ।
अब डिडी भट्ट नामै एउटा सुदूरपश्चिममा यति प्रसिद्ध अथवा स्थापित भइसकेको छ। पुरस्कारकै मात्रै कुरा गर्ने हो भने, सम्मानको कुरा गर्ने हो भने मलाई लाग्छ यो 73 सालमा मात्रै यहाँले 15वटा भन्दा बढी सम्मान पुरस्कार ग्रहण गरिसक्नु भएको छ। अहिलेसम्म चाहिँ कतिवटा संस्थाबाट कति जति चाहिँ सम्मान ग्रहण गरिसक्नु भएको छ?
अब संस्थाको नाम त म अहिले धेरै त भन्नु म सक्दिनँ। अब उसरी म धेरै संस्था देशका, चाहे सुदूरपश्चिमका संस्था हुन्, चाहे काठमाडौँका संस्था हुन्, म करिब अहिलेसम्म हजुरको 47 र 50को बिचमा ती संस्थाबाट म सम्मानित भएको छु। र यसै वर्ष मात्र 15वटा सङ्घ संस्थाबाट एउटा समाजले मूल्याङ्कन गरेर सम्मानमा पर्न गएको छु। यसका लागि म ती सम्मान गर्ने संस्थालाई म धेरै धेरै धन्यवाद दिन म चाहन्छु। उहाँहरूले हौसला दिनुभएको छ, प्रेरणा दिनुभएको छ र म खुसी पनि छु। तर मैले यो काम विद्यालयका लागि, सुदूरपश्चिमको शिक्षाका लागि म सम्मान पाउला भनेर काम चाहिँ गरे होइन, यो वास्तविक हो।
म काम गर्दै जाउँ र म सम्मानित हुन आउला भनेर चाहिँ होइन। मेरो उद्देश्य भनेको निस्वार्थ तरिकाले, पवित्र मनले, शुद्ध मनले यदि संस्थाका लागि काम गर्ने हो भने यसबाट, यी सम्मानबाट मैले के महसुस गरेँ भन्दाखेरि मिहिनेतको फल मिठो हुँदो रहेछ र निस्वार्थले काम गर्ने हो भने समाजले मूल्याङ्कन गर्दो रहेछन् भन्ने महसुस चाहिँ गरेको छु र म गौरवित पनि छु। र उहाँहरूका ती संस्थाले दिएको सम्मान एकातिर गौरवित छु भने चुनौती पनि थपिया छ र त्यो चुनौतीको म सामना गर्छु र उहाँहरूको इच्छा चाहना अनुसार म आफूलाई अझ योभन्दा जोस जाँगरका साथ शिक्षा क्षेत्रका लागि म अगाडि बढ्ने प्रतिबद्धता पनि म जाहेर गर्न म चाहन्छु।
यो सफलता, यो गौरव अथवा यो एउटा आनन्दको अनुभूति गरिरहनु भएको छ नि यहाँले, यसको पछाडिको श्रेय कसलाई दिनुहुन्छ?
अब एउटा कुरा के छ भन्नुहुन्छ भने हो, वास्तवमा कुनै पनि एउटा व्यक्ति एउटा सफलतामा, एउटा सोचेभन्दा बढी सफलतामा पुग्दा कसै कसैको हात नै रहन्छ। यसमा खास गरी अब मेरा स्वर्गीय बुवा पिताजी स्वर्गीय गोवर्धन भट्ट, आमाको र दाईहरू स्पेसल्ली मलाई यो क्षेत्रमा पटक पटक फिडब्याक दिइराख्ने, सुझाव दिइराख्ने, आर्थिक हिसाबले पनि तपाईँको एउटा गाइडेन्सको रूपले पनि मेरो धर्मपत्नी कुसुम शर्मा भट्टको पनि ठुलो योगदान रहेको छ वास्तवमै। र मलाई टाइम टाइममा हौसला दिने र कहीँनिर मलाई फ्रस्ट्रेसन आयो भने तपाईँ जस्तो मान्छेले फ्रस्ट्रेसन हुने, तपाईँले त जोस जाँगरका साथ काम गर्नुपर्छ, हाँस्नुहोस्, निराश नहुनुहोस् र के कमी छ, भगवान्ले सब चिज दिएको छ, इज्जत सम्मान दिएको छ, पैसा धेरै ठुलो कुरो होइन भन्ने उहाँबाट, मेरो धर्मपत्नीबाट कुसुम शर्माबाट जो कुराहरू आए र उहाँ पनि मेरो लागि प्रेरणाको स्रोत हुनुहुन्छ र उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु भने त्यस्तै मेरा समाजका शुभचिन्तक साथीहरू जो सर है हामी छौँ है गर्नुहोस् भन्ने अभिभावक, बुद्धिजीवी, समाजसेवी, उहाँहरूको चाहिँ ठुलो आशीर्वाद र प्रेरणा चाहिँ रहेको छ।
यो सफलता निरन्तर अगाडि भनौँ न उन्नतिको शिखरतर्फ बढिरहोस्। हाम्रो तर्फबाट पनि यहाँलाई धेरै धेरै शुभकामना छ र यो नयाँ वर्ष आउँदैछ त्यसको पनि शुभकामना छ। अन्त्यमा हाम्रा सम्पूर्ण दर्शकलाई के भन्न चाहनुहुन्छ?
अब सर्वप्रथम त म यो देशकै एउटा छोटो समयमा लोकप्रियताको शिखरमा पुग्नुभएको यो राष्ट्रिय च्यानल टिभी टुडेको परिवारलाई म धन्यवाद दिन चाहन्छु। तपाईँहरूले एउटा निस्वार्थ र पवित्र रूपले जुन ऐश्वर्य विद्यानिकेतन सुदूरपश्चिमको एउटा शैक्षिक धरोहरलाई समय समयमा चिनाउने र विद्यालयका गतिविधिहरू पब्लिकमा पुर्याउने जो काम गर्नुभएको छ, म यहाँलाई, यहाँको टिमलाई, टिभी टुडेलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आगामी दिनमा पनि यसरी यहाँहरूले चाहिँ विद्यालयका, कलेजका, सुदूरपश्चिमका गतिविधिहरूलाई व्यक्त गर्ने समय दिनुहुनेछ भन्दै अन्त्यमा यो 2074 नववर्ष 2074 सालको पावन उपलक्ष्यमा यहाँहरूको टिमको सुस्वास्थ्य दीर्घायुका साथसाथै देशवासीहरूको सुस्वास्थ्य दीर्घायु र देशमा चाँडै शान्ति सुव्यवस्था कायम होस्, नेपालीहरूले नेपाली हुँ भनेर गर्वका साथ बस्न पाउन्, काम गर्नु पाउन्, सबै राष्ट्रप्रति माया सद्भाव होस् र नेपालको जय होस्, यो देशको उन्नति र प्रगति होस् भन्ने म शुभकामना दिन चाहन्छु।
हस्, धन्यवाद छ यहाँलाई।
हस्, यहाँलाई पनि धन्यवाद।
दर्शकवृन्द, आज हामीले ऐश्वर्य बहुमुखी क्याम्पसका क्याम्पस प्रमुख डीडी भट्टसँग सुदूरपश्चिम क्षेत्रको समग्र शैक्षिक अवस्था र ऐश्वर्य बहुमुखी क्याम्पस र यसभित्रका सम्पूर्ण शैक्षिक विषय र उहाँको अनुभव र सफलताको विषयमा केन्द्रित रहेर आजको टुडे संवादमा कुराकानी गर्यौं। यही संवादसँगै आजको कार्यक्रमबाट यहाँहरूमाझ हामी बिदा हुन चाहन्छौँ। नमस्कार।